आज जुन चाहिँ समस्याको समाधान ननिस्किरहेको हुँदा आज स्वाभाविक हो कि अब यहाँनिर हामीलाई चाहिँ यस्तो पक्षपात किन हुँदैछ भन्ने कुरा। श्रमिकहरूले अधिकार नपाउनुमा कसको हात छ भन्दाखेरि निकम्मा सरकारको हात छ। र सरकारले श्रमिकको दर्द स्पर्श गर्नु सक्दैन भने उनीहरूले कि त हुनुपर्छ हामीलाई उनीहरूको नागरिक सम्झिँदैन, कि चाहिँ हुनुपर्छ हामी यो देशको नागरिक होइन। र अब सरकारले किटान गर्नु पर्यो नि, हामीलाई स्पष्ट रूपमा भन्नु पर्यो कि यी श्रमिकहरू चाहिँ कहाँ कहाँ हो भनेर, यिनीहरूले चाहिँ किन चाहिँ मौलिक अधिकार पाउँदैन भन्ने कुराहरू। त्यही कारण चाहिँ आज हामी यहाँ आएका छौँ। र भोलिको दिनमा हाम्रो लेजिटिमेट डिमान्ड, कन्स्टिट्युसनल डिमान्ड चाहिँ के हो? सेपरेट स्टेट हो, अनि जो संवैधानिक हो। र हामी हाम्रो अहिले जिटिएका सत्तासीनहरूले के भन्दैछ भने चियाको समस्या जिटिएको अन्तर्गत पर्दैन भन्दैछ। भनेपछि हामीलाई पर्ने व्यवस्था चाहिँ के हो त भन्दाखेरि अलग राज्य हो। लेजिस्लेटिभ पावर भएको व्यवस्था भएको भए आज हामी हाम्रो श्रमिकहरूको हितमा एक्ट बनाएर उनीहरूलाई हामी थैथैमा राखेको छौँ। आज विडम्बना के छ, न त राज्य सरकारले श्रमिकको सुनवाई गरिरहेको छ, न त केन्द्र सरकारले गरिरहेको छ। र यसैको कारण, यो दमन नीतिको कारण नै आज हामी सेपरेट हुन्छौँ भन्ने काम हौँ। र गोर्खाल्यान्डको कुरा चाहिँ यहाँबाट उब्जेको हो र आज हामी श्रमिकको साथमा छौँ।
आज सातौँपल्ट बोनस भइरहेको छ यहाँ सिलगढीको श्रमिक भवनमा, छपल्ट, एकपल्ट कलकत्तामा भयो। अनि यो प्रश्न पनि मैले सायद सातौँपल्ट नै गरिरहेको छु। यो आज पनि बोनस यो विफल भयो भने भोलि तपाईँहरूको रणनीति के हुनेछ भन्ने कुरा छ। त्यसै बिचमा आजको जुन यो बोनस बैठक छ, यसमा श्रम मन्त्री मलय घटक पनि उपस्थित हुनुभयो। यो जुन बोनसको सङ्घर्ष चलिरहेको छ, यसै बिचमा मुख्यमन्त्री पनि पहाड आउनुभयो। त्यो सम्पूर्णलाई हेर्दाखेरि अब जुन यो पहाड श्रमिक यताबाट सरकारतर्फ जाने, सरकारले श्रमिकलाई के भनेर पठाउने, यो कुरा भइरहेको छ। अब अर्को स्टेप चाहिँ के हुन्छ त? धेरैवटा स्टेप देखिसक्यो।
हेर्नु होइन, यस्तो छ, हेर्नुहोस्, जब राज्यको श्रम मन्त्री बसेको मिटिङ विफल हुन्छ भनेपछि यहाँनिर मालिक पक्षको कतिको हैकमवाद चल्दो रहेछ, बङ्गालको टिएमसी सरकार कतिको बाध्य रहेछ मालिकहरूको मुनि बस्नु भन्ने कुरा स्पष्ट हुन्छ, जनताले बुझ्नुपर्छ। हामीले आजसम्म डेमोक्रेटिक वेमा मागहरू राखिरहेका छौँ र अझै यसलाई हामी तीव्रता दिएर अगाडि लान्छौँ। थुप्रै सङ्घ संस्थाहरू छ, व्यक्ति विशेषहरू छ जसले चाहिँ श्रमिकहरूले हक र हितको लागि बोलिरहेको छ, हामी त्यसलाई नै साथ दिन्छौँ। तर चूडान्त निर्णय जब अत्याचारको सीमा नाघेपछि कुनै न कुनै एउटा विकराल रूप लिएर चाहिँ यो आन्दोलनले निर्णयमा पुग्छ भन्ने चाहिँ हामीलाई लाग्छ। किनभने पहाड तराई डुवर्समा जुन चाहिँ श्रमिकहरू छ उनीहरूले गर्दा बङ्गाल सरकारले, भारत सरकारले अरबौँ रुपियाँको रेभेन्यू कलेक्ट गर्छ चियाकोबाट। तर आज यहाँनिर न्यूनतम ज्याला पनि लागू नहुनु, श्रमिकहरूलाई चियाको मालिकहरूले मोनोपोली गर्नु सरकारको आशीर्वादमै भइरहेको छ जस्तो मलाई लाग्छ। अहिले भन्छ नि, एउटा इन्डियामा एउटा नेरेटिभ भनिन्छ नि, बटेगा त कटेगा भन्ने, उनीहरू विभाजित भयो भने मालिक पक्षलाई खेल्नु सजिलो हुन्छ। आज त्यही भइरहेको छ। र म उनीहरूलाई पनि आह्वान गर्छु, तपाईँहरूले केवल टाइम पास नगर्नुहोस्, सिरियसनेस तपाईँहरूले देखाउनुहोस्, किनभने तपाईँहरूमाथि जिम्मेवारी छ। तपाईँहरू आज श्रमिकहरूको नेता हुनुहुन्छ, तपाईँहरूले आजसम्म जति पनि काम गरिरहनु भएको छ त्यसको निम्ति हामी धन्यवादी दिन्छौँ। यद्यपि एउटा निर्कोलमा आएर चाहिँ एउटा एकबद्धमा आएर एक आवाज भएर गऱ्यो भने सरकार र मालिक के हो, जनताको हक र हितमा चाहिँ नीति निर्धारण गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
यो मुभमेन्टलाई तपाईँहरूले आज पनि जुन चाहिँ मिटिङ चलिरहेको छ, आज यो मिटिङको जुन चाहिँ परिणाम हुन्छ नि, यदि सफल भएन भने के कस्तो सोच्नु भएको छ?
होइन, आजसम्म हामीले यहाँको यो लेबर कमिसनर अथवा लेबर डिपार्टमेन्टको नेपालले जुन चाहिँ पटक पटक मिटिङ राखिरहेका छौँ नि, त्यसलाई नै निर्कोल हामीले हेरिरहेका छौँ। अनि हामीलाई कता कता चाहिँ लाग्छ अब सरकारले यसलाई समस्याको समाधान गर्छ भनेर। तर आज पनि स्वयं मन्त्री पनि उपस्थित हुँदा चाहिँ समस्याको समाधान भएन भने चाहिँ श्रमिकहरूले एउटा अर्को बाटो पनि सोच्नुपर्छ। सरकारले यसलाई लाइटली लिइरहेको छ। हेर्नुहोस् है, सरकारले एउटा नेपालीमा उखान छ नि, एउटा फिलुङ्गोबाट ढडेलो लाग्छ भन्ने, त्यो स्थिति आउनु नदिनु हो भने सरकारले यसलाई झट्ट यसलाई चाहिँ समस्याको समाधान गर्नुपर्छ। र सरकारले भोलि दिनमा यहाँ आगो लाग्ने स्थिति नबनाओस्, हामी सरकारलाई त्यहाँ यहाँबाट चेतावनी दिन चाहन्छौँ। तपाईँहरूले मालिक पक्षलाई एउटा कडा निर्देश गरेर चाहिँ जुन चाहिँ श्रमिकहरूको हक छ त्यो चाहिँ दिलाउने प्रयास गर्नुहोस्, किनभने भोलिको दिनमा यहाँनिर स्थिति बिग्रेर पनि जान सक्छ। त्यसले गर्दा हामी जनता, हामी जति पनि शुभचिन्तकहरू छौँ, श्रमिकहरूले जुन जुन निर्णय लिन्छ हामी त्यसमा हाम्रो साथ हुन्छ।